यो कालो दिन, कालो दिवस र यो प्रतिगमनको विरुद्धमा देशभरिका विभिन्न ठाउँबाट आउनुभएका आदरणीय जनसमुदायहरूलाई सर्वप्रथम म सम्बोधन गर्न चाहन्छु। म केही प्रक्रियाहरू छोडेर अगाडि बढ्न चाहन्छु। आदरणीय जनसमुदाय, यो विशाल जनसमुदाय, यो तमाम कम्युनिस्ट पार्टीका आदरणीय शुभचिन्तक, समर्थक, नेता तपाईहरू हुनुहुन्छ। सबैलाई पीर परेको छ कि कमरेड केपी शर्मा ओलीले जुन पुस 5 गते यो मुलुकको दरबारमा बसेर नेपाली जनतालाई सूचना नदिएर एकाएक संसद विघटन गरेर जुन उहाँले कालो दिनको सुरुवात गर्नुभयो, यसको विरुद्धमा आज हामी काठमाडौँको बीच केन्द्र भागमा बसेर जुन विरोध प्रदर्शन गर्दैछौँ, यसका लागि म तमाम आदरणीय जनसमुदाय र मधेसमा बसेका मधेसी जनसमुदायहरूको तर्फबाट म तपाईहरूलाई स्वागत र अभिवादन गर्न चाहन्छु। म आज यो कालो गम्छी होइन, यो कालो गुलबन्द हो, म विरोध गर्न चाहन्छु। साथीहरूले, यो कालो गुलबन्द हो, यो कालो गुलबन्द होइन, यो प्रतिगमन विरोधी गुलबन्द हो। त्यसो भएको हुनाले मधेसमा बसिरहेका जनसङ्ख्याको आधी भूभागको तर्फबाट भन्न चाहन्छु, यो कमरेड केपी शर्मा ओली जो अहिले मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, उहाँको यो कालो शासनको विरुद्धमा हामी छौँ र विरोध गर्दैछौँ। उहाँले अगर राम्रो चाहनुहुन्छ भने अविलम्ब उहाँले यो कदम सच्याउनुपर्छ। जसरी राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई फर्काएको थियो, ठिक त्यस्तै यो विशाल जनसागरको लागि सम्बोधन गर्न उहाँले आफूलाई पछि हट्नुपर्छ र आफूले गरेको गलत कामको उहाँले पश्चाताप गरेर यो जनतासँग माफी माग्नुपर्छ। आदरणीय जनसमुदाय, म धेरै समय लिन्न। कम्युनिस्ट वक्ताहरूले मेरो नाम पनि राख्नुभयो। मेरो नाम मोहम्मद महफुज अन्सारी हो। म नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको सदस्य हुँ। साबिकमा भन्दाखेरि म नेकपा एमालेबाट नवौं राष्ट्रिय महाधिवेशनबाट चुनिएर केन्द्रीय कमिटीको सदस्य भएको थिएँ। तर आज उहाँले पार्टीलाई जुन किसिमको धोका दिनुभएको छ, उहाँ यो राष्ट्रको ठुलो गद्दार, यस्तो गद्दार मान्छे, यस्तो गद्दार नेता इतिहासमा तपाईँहरू पाउनुहुन्न। उहाँ सद्दाम हुसैन बन्न चाहनुहुन्छ। कम्युनिस्ट पार्टीको नाममा सद्दाम हुसैनलाई हामी स्वीकार्न सक्दैनौँ। लोकतन्त्रमा विधि र प्रक्रिया हुन्छ। विधि र प्रक्रिया नमान्ने नेता त्यो नेता हुन सक्दैन, त्यो निरङ्कुश हुन सक्छ। आदरणीय जनसमुदाय, त्यसो भएको हुनाले म तमाम उपस्थित साथीहरूलाई भन्न चाहन्छु, यो प्रतिगमन नसञ्चुन्जेल अदालतले यसलाई पुनर्जीवित नगरुन्जेल हाम्रो यो आन्दोलन जारी रहनेछ र मधेसका मधेसी, मुस्लिम, आदिवासी, जनजाति, थारू लगायत पहाडमा बसेका आदिवासी जनजातिहरूले हामी सास लिनेवाला छैनौँ। जबसम्म उहाँले यो अदालतलाई पनि आग्रह गर्न चाहन्छु, अदालत पनि सेटिङमा नपरोस्। समय कम छ। यो सेटिङ के हो, यो सेटिङ तपाईँहरूलाई थाहै छ। त्यसो भएको हुनाले म एउटा मधेसी मुस्लिमको छोराको नाताले हैसियतले भन्न चाहन्छु, यो सेटिङ मुर्दाबाद, सेटिङ मुर्दाबाद, सेटिङ मुर्दाबाद। धन्यवाद, अभिवादन, लाल सलाम।
म दुईटा कुरा मात्रै भन्न चाहन्छु। उहाँले के भन्नुभयो अस्ति नारायण हिटीको दक्षिण ढोकाबाट दक्षिणतिर फर्केर उहाँले बोलेको भाषणमा दुईटा कुरा मैले नोट गरेँ। एउटा उहाँले भन्नुभयो, म प्रधानमन्त्री भएको यो बेलामा जति सडक बनेको छ, जति सडक पिच भएको छ, जति विकास भएको छ, त्यति विकास कहिल्यै भएको छैन। अनि भाषण गर्दै जाँदा त्यसको 5 मिनटपछि भन्नुभयो, प्रचण्ड र माधव नेपालले यो पार्टीमा रहेका बहुमत केन्द्रीय सदस्यहरूले मेरो हात खुट्टा बाँधेर केही पनि गर्न दिएनन्। ल भन्नुहोस्, छातीमा हात राखेर केपी ओलीसँग मेरो प्रश्नको जवाब दिनुहोस्। केपीजी, तपाईँले 5 मिनटभन्दा अगाडि भनेको मेरो पालामा जति विकास कहीँ भएन, कहिले भएन भन्ने कुरा साँचो हो या प्रचण्ड र माधव नेपाल र अरूले हात खुट्टा बाँधेर काम गर्न दिएनन् भन्ने कुरा साँचो हो? हात खुट्टा दिएर, हात खुट्टा बाँधेर, हात खुट्टा बाँधेर हात खुट्टा बाँधेर काम गर्न नदिएको भए तपाईँले दाबी गरे जस्तो विकास कसरी भयो? अनि हात खुट्टा विकासै विकास भएको भए प्रचण्ड र माधव नेपालले कसरी हात खुट्टा बाँधे थाहा छैन। तपाईँ आफै जनतालाई नढाँट्नुहोस्, तपाईँ कति ढाँट्नुहुन्छ भन्ने कुराको पहिलो प्रमाण हो। दोस्रो कुरा उहाँ धेरै पछि पशुपति जानुभयो, रुद्राक्षीको माला लाएर निस्किनुभयो र यो विघटनपछि पशुपति गएर के वरदान माग्नुभयो थाहा छैन, थाहा छैन। तर के भनिदिनु भयो भन्दाखेरि 1 अरब जति लाग्ने पशुपतिमा सुनको जलहरी राख्नुको लागि 30 करोड म अहिले निकासा गरिदिन्छु। मलाई राजा वीरेन्द्रको सम्झना भयो। 30 वर्ष राजा वीरेन्द्रले भाषण गर्दाखेरि बोल्दाखेरि अन्तिममा भन्ने गर्थे, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। सधैँ पशुपति गुहार्ने राजा वीरेन्द्रको वंशै नाशमा पशुपतिले कल्याण गरे। तर त्यसै गरी राजा ज्ञानेन्द्रले प्रत्येकचोटि सम्बोधन गर्दा भन्ने गर्थे अन्तमा, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। पशुपतिनाथले राम्रै कल्याण गर्दै नारायणीबाट नागार्जुन पुर्याइदिए। अब ओलीजीलाई पशुपतिनाथले के कृपा गर्ने हो, के कृपा गर्ने हो? किन भन्दाखेरि पशुपतिनाथले कृपा गरेर बचाउन सक्ने भए त राजा वीरेन्द्रको वंशनाश हुन्थेन। सधैँ पशुपति गुहार्ने राजा ज्ञानेन्द्रले गद्दी छोडेर जानुपर्ने थिएन। ओलीजी सुन्नुहोस्, त्यहाँ नबोल्ने पशुपतिनाथको मूर्ति होइन, यहाँ बोल्ने पशुपतिनाथहरूलाई खुसी बनाउनुहोस् जो यहाँ उपस्थित छन्। तराईका जनताहरू शीतलहरले कठाङ्ग्रेर परालको झुप्रो मुनि जाडोले कठाङ्ग्रेर बसिरहेका छन्, तिनको चिन्ता छैन। पहाडमा अस्ति हिजो भर्खर अखबारमा पढ्नुभयो, एउटी महिला छोराछोरी पाल्न नसकेर छोरा र छोरीलाई समेत आफू लिएर खोलामा हानी केपीजी भाषण गर्दै हुनुहुन्छ। अब कोही भोकले मर्दैन, कोही रोगले मर्दैन। योभन्दा ठुलो प्रहसन के हुन्छ? त्यसैले पशुपतिनाथ तराईको झुप्रोमा छन्, पशुपतिनाथ हिमालको झुप्रोमा छन्, पशुपतिनाथ मेचीको किनारमा छन्, पशुपतिनाथ महाकालीको किनारमा छन्। र ती पशुपतिनाथ भनेका जनता हुन्। बोल्ने जनता तपाईँसँग हामीसँग छन्, बोल्ने पशुपतिनाथ हामीसँग छन्। त्यसैले हामी तपाईँलाई चुनौती दिएर भन्न चाहन्छौँ, आउनुहोस् आज गनौँ तपाईँले सत्ता र शक्ति सम्पत्तिको दुरुपयोग गरेर ल्याएका मानिसहरू र यहाँ किनभने प्रतिपक्षको पक्षमा उभिन, माने सरकारको विपक्षमा उसले उभिन जहिले पनि गाह्रो हुन्छ। तर ज्यान हत्केलामा बोकेर संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, संघीयताको रक्षाको लागि यहाँ उपस्थित भएका यी लाखौँ जनता बोल्ने पशुपतिनाथ हुन्, ती हामीसँग छन्। हामीलाई यसैमा गर्व छ। कमरेडहरू, म अन्तिमतिर आएँ, मलाई धेरै भन्नु केही छैन। हामीले लडेको लडाइँ नेल्सन मण्डेलाको एउटा सानो कुरा भनेर म टुङ्ग्याउँछु। नेल्सन मण्डेलालाई एकचोटि पत्रकारहरूले सोधे, तपाईँ संसारको विख्यात नेता हुनुभयो, 24 वर्ष जेल बस्नुभयो, सबैले तपाईँलाई मान्छन्, तपाईँसँग के कुरा छ, यस्ता कुराहरू कहाँबाट सिक्नुभयो? पशुपति नेल्सन मण्डेलाले जवाब दिए, मेरो बुवा, उनको बुवा एउटा आफ्नो कबिलाको सरदार थिए। नेल्सन मण्डेलाले के भन्यो भन्दाखेरि, मेरो बुवा मेरो कबिलाको सरदार हुनुहुन्थ्यो, उहाँ जब आफ्नो कबिलाको मिटिङ राख्नुहुन्थ्यो उहाँ गोलो गरेर सबैतिर बराबर समान स्तरको कुर्सी राख्नुहुन्थ्यो र उहाँ त्यही बस्नुहुन्थ्यो, सबैको बराबरी बस्नुहुन्थ्यो र सबैको कुरा सुनिसकेपछि मात्रै बोल्नुहुन्थ्यो। मैले जे सिकेँ मेरो बुवाको त्यही गुणबाट सिकेँ। केपी ओलीजीलाई आफ्ना नेताहरू सरको समान कुर्सी भएन, सिंहासन चाहियो अग्लो। एउटा मात्रै कुरा याद राख्नुहोस्, नेपालमा कति प्रधानमन्त्री भए कसले सम्झन्छ, कति राजा भए कसले सम्झिन्छ? सुनको सिंहासनमा बस्ने, अर्को अर्को सिंहासनमा बस्ने धेरै राजाहरू भए। हाम्रो नेताहरूलाई आग्रह छ, तपाईँहरू त्यस्तो सिंहासनमा बस्ने होइन, हामी जनता, नेता र कार्यकर्ताको मनमा बस्ने नेताहरू बन्नुहोस्। नेपाली जनताले खोजेको कुरा त्यही हो। नयाँ पार्टी बनाउनुको लागि, नयाँ सङ्घर्षशील पार्टी बनाउनुको लागि, नयाँ क्रान्तिकारी पार्टी बनाउनुको लागि हामी सबैले आफूलाई फेर्नुपर्छ र फेर्ने कुरा माथिदेखि सुरु हुन्छ। तपाईँसँग एक बाल्टिन पानी छ भने पनि तपाईँ नुहाउन सक्नुहुन्छ, तर तपाईँले के हिम्मत गर्नुपर्छ भने त्यो एक बाल्टिन पानी टाउकोबाट खनाउनुपर्छ। हामी यो नयाँ पार्टी बनाइरहेका बेलामा के प्रतिबद्धता गर्छौँ भने यो पार्टीलाई अझ परिपक्व, अझ सङ्घर्षशील, अझ क्रान्तिकारी बनाउनुको लागि तपाईँहरूको अपेक्षामा खरो उत्रिने प्रण गर्दै एकपल्ट फेरि गणतन्त्र र संविधानको रक्षाका लागि यहाँ उपस्थित हुनुभएका सबै कमरेडहरूलाई हार्दिक अभिवादन गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको राजनीतिक इतिहासमा एउटा कालो दिन अथवा कुको घटना घटाउनु भएको छ। नेपालको इतिहासमा 17 सालमा महेन्द्रले कु गरेको थियो, नेपालको इतिहासमा 59 सालमा ज्ञानेन्द्रले कु गरेको थियो र त्यो कुको पुनरावृत्ति गरेर चाहिँ पुस 5 गतेको दिन केपी शर्मा ओलीले नेपालको राजनीतिक इतिहासमा गणतन्त्र र सङ्घीयता धर्मनिरपेक्ष सहितको संविधानमाथि बलात्कार गर्ने काम गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रतिगमनको विरुद्धमा आज नेपाली जनता सडकमा उत्रिएको छ। यो प्रतिगमनलाई खारिज गर्नुको विकल्प छैन, यो संसदको पुनर्स्थापना गरेर प्रतिगमनलाई खारिज गर्नुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि यतिखेर हाम्रो पार्टी सम्पूर्ण नेपाली जनता एक ढिक्का भएर चाहिँ यो प्रतिगमनको विरुद्धमा र संविधानको रक्षाको निम्ति उभिनलाई आग्रह गरिरहेको छ। र यही क्रममा चाहिँ यतिखेर चाहिँ प्रतिगमनको कदमको बारेमा, संसदको विघटनको बारेमा पटक पटक यस्ता खालका तर्कहरू गरिरहेका छन्। संविधानमा कुनै परिकल्पना गरेको छैन, संसद विघटनको कुनै परिकल्पना गरेको छैन र केवल सरकार दिन नसकेको अवस्थामा मात्रै एउटा मात्रै विकल्प छ, अन्यथा संसद विघटनको परिकल्पना गरेको छैन। यो संसद भनेको संविधानको महत्त्वपूर्ण स्तम्भ हो, महत्त्वपूर्ण खम्बा हो। यो संसद भङ्ग गरियो भने यो संविधान विस्थापित हुन्छ, संविधान अपाङ्ग हुन्छ, संविधान कोमामा जान्छ। आज यतिखेर यो नेपालको संविधान कोमामा पुर्याएको अवस्था छ र यो संविधानलाई कोमामा पुर्याएर चाहिँ यतिखेर मनपरी तन्त्र सञ्चालन गरिरहेको छ केपी शर्मा ओलीले र केयरटेकर गभर्मेन्टमा गइसकेको, कामचलाउ सरकारमा गइसकेको केपी शर्मा ओलीले तथा नामी रूपले संवैधानिक अङ्गहरूको नियुक्ति गरिरहेको छ, असमान प्रकारको चाहिँ जलस्रोत सम्झौताहरू गरिरहेको छ र यसरी चाहिँ राजनीतिक नीतिहरू गरिरहेको छ, मन्त्रीमण्डल विस्तार गरिरहेको छ। अहिलेसम्मको इतिहासमा चाहिँ लोकतन्त्रको इतिहासमा काम चलाउमा परिणत भइसकेको चाहिँ कुनै पनि सरकारले चाहिँ राजनीतिक नियुक्तिहरू गर्न सक्दैन, नीतिगत निर्णय गर्न सक्दैन, केवल काम चलाउ मात्रै हो, दैनिक प्रशासन सञ्चालन गर्ने मात्रै हो। तर पनि चाहिँ यतिखेर लोकतन्त्रको अपहरण गरेर मनपरी तन्त्र शासन सुरु गरिरहेको छ। त्यसो भएको हुनाले चाहिँ आज मुलुकको संविधानको रक्षाको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति सम्पूर्ण नेपाली जनता एकजुट भएर चाहिँ यो प्रतिगमनलाई परास्त गर्न जरुरी छ। यदि हामीले यसलाई परास्त गर्न सकेनौँ, यसलाई विस्थापित गर्न सकेनौँ भने यो लोकतन्त्र विस्थापित हुनेछ, गणतन्त्र विस्थापित हुनेछ र ताजा जनादेशको नाममा वैशाखमा चुनाव गर्ने भनेर भनिरहेको छ। ताजा जनादेश संविधानले व्यवस्था गरेको छ, संविधानले 5 वर्षमा निर्वाचनको व्यवस्था गरेको छ। त्योभन्दा अर्को चाहिँ निर्वाचन चिन्दैन नेपाली जनताले, नेपालको संविधानले चिन्दैन चाहिँ। त्यसकारणले नेपालको संविधानले चिन्ने भनेर भनेको 5 वर्षको आवधिक निर्वाचन हो र संविधान मिचेर गरिने खालको निर्वाचन भनेर भनेको के हो त भन्दाखेरि चाहिँ मुलुकमा तानाशाही तन्त्र, फाँसीवादी तन्त्र कायम राख्नु हो र त्यस प्रकारको निर्वाचनबाट ल्याउने संसद भनेर भनेको राष्ट्रिय पञ्चायतको जतिको पनि अधिकार नभएको चाहिँ तपाईँको प्रधानमन्त्रीको रबर स्टाम्पको रूपमा बनाइने संसद हो र प्रधानमन्त्रीको रबर स्टाम्पको रूपमा बनाइने संसदले चाहिँ प्रकारान्तर रूपले सर्वसत्तावादको पुनरावृत्ति हुनेछ, निरङ्कुश तन्त्रको पुनरावृत्ति हुनेछ, जङ्गी शासनको पुनरावृत्ति हुनेछ। त्यस कारणले गर्दाखेरि आज मुलुकमा जङ्गी शासनको पुनरावृत्तिको प्रक्रियाको सुरुवात भएको छ। त्यसको विरुद्धमा फेरि पनि एकपटक सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालदेखि तराईसम्मका सम्पूर्ण नेपाली जनता फेरि पनि गणतन्त्रको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, सङ्घीयता, समावेशी, समानुपातिक, समावेशी, धर्मनिरपेक्षको रक्षाको निम्ति फेरि पनि एकजुट हुनुपर्ने आवश्यकता पैदा भएको छ। त्यसको लागि चाहिँ यो अभियान जबसम्म केपी ओली शर्माको यो तानाशाही तन्त्रको चाहिँ पतन हुँदैन, त्यसलाई पराजित गर्न सक्दैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ, निरन्तर जारी रहनेछ भन्ने विश्वास दिलाउँदै आफ्नो मन्तव्य यहीँ गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
खुट्टा हल्लाउँदै ऐयासीको हुक्का तान्दै तिम्रो, मेरो र उनको नेपाली धरतीको भाग्य र भविष्यको धुवाँ उडाइरहेको छिमेकी घोडा व्यापारी र खोला पारीको विद्रूप अनुहार बोकेको जल्लादसँग छाइनो गाँच्दै हँसिया हथौडा फालेर दरबारिया राग रबाफ र पोसाकमा एउटा नकचरो मेरी आमाले मलाई जन्माएको घरको दैलोमा थुनेर आगो झोस्दै मेरै मातृभूमिमाथि
रासलीला गर्दैछ। भन त म अब के गरौँ, हात बाँधौँ या विद्रोह गरौँ? त्यसैले त साथी, क्रान्ति र प्रतिक्रान्तिको बारम्बार हुने पैठी जोरीमा विद्रोहको यो सागरमा ठिङ्ग उभिएको छु। मलाई वचन देऊ, तिमी सधैँ सधैँ मेरो साथ हुनेछौ र फेरि अर्को जल्लादको मतियार बन्ने छैनौ। धन्यवाद।